च्यानल। के छ हालखबर, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिक छ। ए सर्लाहीमा छौँ, सर्लाहीको धर्रा भन्ने ठाउँमा। सो धर्राबाट चाहिँ आज हामी भरतताल जान थालेको छौँ, म र साथीहरू। अनि भरतताल गएर चाहिँ त्यहाँबाट के कस्तो हुन्छ, एक दुईवटा ड्रोन सुटहरू लिएर भन्ने सोच छ। सो हेर्दै गर्नु होला होइन, अगाडि के के छ कस्तो छ, अनि बाँकी कुरा पछि अपडेट भइहाल्छ। सो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु। सो अब हामी चाहिँ यो नयाँ रोड हो, यसलाई नयाँ रोड भन्छ। अनि नयाँ रोडबाट चाहिँ यता पूर्व गए मेचीतिर, यता पश्चिम गए चाहिँ अब पत्ले हेटौँडातिर जान्छ। सो हामी चाहिँ यताबाट यता लाग्नुपर्छ। यो बाटो सिधै यहाँबाट चाहिँ अब 5-6 किलोमिटर अगाडि चाहिँ बागमती पुल आउँछ, त्यहाँबाट 2-3 किलोमिटर भित्रपट्टि चाहिँ भरतताल आउँछ। सो क्या दामी बादल के होइन, बादल पुरा बाटो सिधा बाटो, दामी बादल आकाशमा सरर होइन, कस्तो राम्रो भ्यू के। मौसम पनि कुल शीतल होइन, तर पनि गर्मी छैन। सो यहाँ आएपछि अब हामी यताबाट यता गयो भने चाहिँ सिधै बाटो पिच पिच हुन्छ, अनि अगाडिबाट जानु मिल्छ, त्यहाँ चाहिँ अफरोड छ, त्यो भएर हामी यता लाग्छौँ। भरततालको पहाडीपट्टि आइसकेका छौँ। त्यो मेरो दाहिने साइडमा भएको त्यो ठुल्ठुलो त्यो सबै त्यही तालबाट खन्दाखेरि निक्लेको हो, त्यो बालुवाहरूको पहाड हो। अब हामी चाहिँ लगभग पुग्न लाग्यौँ। बाटो चाहिँ कहीँ पिच कहीँ अलिअलि यसो खाबडखुबड रहेछ, तर ठिकै रहेछ।
त्यसको भाइको चाहिँ छ एउटा, केटीको भाइको चाहिँ सपना भिलेज भन्ने छ।
ए अँ
त्यसको चाहिँ मलाई थिम मन परेको थियो कि पुरा कालो होइन रिजोर्टै, रुमहरूमा नि दामी लागेको थियो।
ए अँ
त्यो चाहिँ अलिकति ट्रस्ट जस्तो गरी चलाएको रहेछ।
ए
अनि रुममा पनि वाइफाई। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई। आज हामी यहाँ यो सर्लाही जिल्लाको बागमती नदीको किनारमा एउटा मानव निर्मित ताल ठुलो बन्दैछ, यहाँनिर कम्प्लिट भइसकेको छैन, तर पानी चाहिँ अहिले हालिसकेको छ, हामी देख्न सक्छौँ। 130 बिघा लगभग क्षेत्रफलमा यो बनिरहेछ। यसलाई चाहिँ हाम्रो यो बागमती नगरपालिकाले ठुलै एउटा योजना बनाएर यसबाट आम्दानी लिनको लागि भनेर यस्तो यो पर्यटक आकर्षित गर्ने एउटा केन्द्र बनाएको हो।
बागमती नगरपालिका अन्तर्गत पर्ने भरततालमा आएका छौँ। अनि यहाँ चाहिँ हामी साथीहरूसँग चाहिँ छिरिरहेको छौँ। यहाँ बोटहरू चल्दो रहेछ। हेलो।
जाउँ हामी बिचतिर जाउँ।
अब चाहिँ हामी यहाँबाट बिचतिर जान्छौँ। सो अगाडि हेर्दै जाउँ होइन, के के देखिन्छ के के हुन्छ, अनि बाँकी कुरा चाहिँ अब एकछिनमा गरौँला है त। सो यहाँनिर चाहिँ पाथ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरै पाथ यहाँदेखि लिएर अनि पुरै उता अगाडिसम्म छ पाथ। अनि यता पनि बागमतीको के अरे यता पनि ताल भयो, यो साइडमा पनि ताल छ। अनि चाहिँ यो तालबाट चाहिँ बिचमा चाहिँ पाथै बन्दै गरेको रहेछ। सो अहिले एकछिनमा बोट आउँछ, अनि त्यसपछिबाट बोटरमा चाहिँ कस्तो आउँछ के आउँछ भनेर चाहिँ हामी हेरौँला है त। कि एकछिन हामी ड्रोन पनि उडाउँछौँ होइन, अनि ड्रोन उडाएपछि अनि यहाँ माथिबाट होइन कस्तो भ्यू देखिन्छ त्यो पनि हेरौँला। सो त्यो अगाडि चाहिँ हामी अगाडि जान थालेको चाहिँ
यहाँ रेलिङ लगाएर, रेलिङ सेलिङ लगाएर।
त्यो होटेल बनाउन लागेको छ त्यहाँ चाहिँ। अनि यो चाहिँ अघि नै मैले भनिसकेँ पाथै बन्दैछ।
स्टार्ट गर न।
सो यहाँ टिकटक बनाउनेहरूको चाहिँ अब भिड सुरु भयो। बागमतीको इस्ट वेस्ट हाइवेबाट चाहिँ 2 किलोमिटर 2.5 किलोमिटर भित्रपट्टि आउँदाखेरि चाहिँ यो तालमा आइपुगिन्छ। अनि यो तालको रेडियस कति छ अरे भाइ?
एरिया
2.5 किलोमिटर कति भने?
अँ त्यही त 5 किलोमिटर भनेको त होइन, 2.5 किलोमिटर होला।
2.5 किलोमिटर, 2.5देखि
त्यसको पुरै रेडियस हेऱ्यो भने चाहिँ 2.5 किलोमिटर छ। हाम्रो माथिको डाँडा चाहिँ त्यो नुन्थो डाँडा, चुरी डाँडा हो। सो हामी चाहिँ यहाँ भरततालको यो लास्ट डेस्टिनेसन भनेको यहाँ पछाडि यहाँनिर बिल्डिङ बन्दैछ। यो चाहिँ यहाँ होटल बन्ने अरे। अनि यतापट्टि चाहिँ दुईवटा रुख छ।
ताल रिसोर्ट होटल।
यता ताल रिसोर्ट होटल अरे, उ त्यहाँनिर चाहिँ एउटा रुख, अनि यहाँ बिचमा दुईवटा रुख छ। त्यो चाहिँ पछि त्यहाँ गएर होइन रेस्टुरेन्टहरू बनाएर त्यहाँ बसेर खानलाई पनि राम्रो हुन्छ। अनि यता चाहिँ सानो बोट चल्छ भने मान्छेहरू त्यहाँ टन्न आइरहेको छ। अनि यतापट्टि चाहिँ ठुलो बोट चल्छ। अनि यहाँ चाहिँ अब बन्दैछ, अहिले बनिसकेको छैन। अहिले चाहिँ पानी हाल्ने काम मात्रै गरे हो, बोटहरू चलाइरहेको, बिस्तारै बन्दैछ। अब यसको वरिपरि सौन्दर्यीकरण गर्न चाहिँ थालेको छ। अब त्यो चाहिँ बिस्तारै हुन्छ होला। यहाँ तराईमा बसेर चाहिँ समुद्रमा गएको अलिअलि चाहिँ फिल हुँदो रहेछ है। यहाँ टक्कै यो छालहरू आएको होइन, तपाईँलाई देखाउँछु म। मजाको स्काई देखेको छ, रमाइलो कुल भएको छ यहाँ। गर्मीभित्र त अलिअलि पसिना छ, तर पनि मजाको मस्तको छ यहाँ। फोटोसुटहरू, टिकटकहरू होइन चाहिँ टन्नै छ।
यो के बोल्दै हिँडेको?
सो अब चाहिँ हामीले यहाँ ड्रोनको सुट हान्न थालेको छ भरततालमा। सुरुमा अलिक टाढाबाट चाहिँ एउटा लङ सुट हानेपछि चाहिँ अनि त्यसपछिबाट बल्ल नजिक गएर फेरि सुट हान्ने भनेको। सो अब ड्रोन सट हेरौँ है त।
घुर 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 घुर। हुस लखै। ए साइले।
सो यतिखेर चाहिँ हामी अब फर्किन लागेको छौँ बागमती भरततालबाट अनि यो भरततालको चाहिँ दक्षिणतिरबाट दाहिने दाहिने भएर गयो भने एउटै बाटो पुरै वान चक्कर हुन्छ। अगाडि मस्त घाम लागेको छ, उतापट्टि पुरै ठुलो फिल्ड छ। यो चाहिँ वान राउन्ड। सो यो चाहिँ भरततालको पहाडीपट्टिको भाग हो, बिचमा दुईवटा चाहिँ टापुहरू छन्। यो कति वर्ष भयो होला है? जुग है, 200 वर्ष त भयो होला, 200 वर्ष त भयो होला।
हामी त हामी जेनेरेसन देखिसक्यो।
भोगिसक्यो।
यता लभ सेपको त्यो हालिसक्यो हो क्या? कतै लभ सेपको त्यो हाल्यो?
हो नि।
I love Bagmati हुन्छ अब।
है हालिसकेको छ नि त्यहाँनिर। त्यो भएपछि राख्छ, त्यो भएपछि अहिले डुङ्गा जानको लागि के?
राख्यो क्या? त्यहाँ गएर यसो रोक्यो नि, पल्टो फोटो खिचिआयो।
के त यहाँ त वृक्षारोपण कार्यक्रम हो क्या हो?
वरिपरि सक्छ यार।
यहाँ रुख रोपे खात हेर न।
अलिअलि छ।
यो होटेललाई होला सायद, यो होटेलको लागि हो, किनभने यस्तो यस्तो फुलहरू राम्रो राम्रो रोपेको छ नि, होटेलको लागि हो यो।
ठुलो ठुलो रुख पनि रोप्यो भने कि बाहिर आउटर लाइनमा चाहिँ, इनर लाइनमा चाहिँ यस्तो
यो पानी गएको त यो होटेलको मुनिबाट मात्रै त हो नि है, अरू त सबै छेक्या नि। होइन छेक्या छ अरे।
अरे। अहिले चाहिँ घर बनाउनेलाई यो बाटो राखेर सानो सानो
यहाँबाट चाहिँ डाइरेक्ट बागमतीको पानी चाहिँ यहाँ छिराएको छ। यो बागमतीको पानी खोला हेर्नु कत्रो आएको खोला।
बाढी आयो नि त।
अनि अहिले के गरे, रोके
यतै
यतै जाने हो।
रेलवे
ए पानी रोकेछ अहिले है। सो अहिले चाहिँ बागमती पानी चाहिँ थुनिदिएको रहेछ।
ढोका दिइरहेको भने त्यो कहिले डोजरले कति गर्नु,
ढोका लगाउँछ होला दुईतिर।
नभए त फेरि खुन्नु पऱ्यो यसरी, फेरि आयो डोजर निकाल।
सो यहाँ चाहिँ अहिले यो बागमती खोला हो। बागमती खोलामा चाहिँ हल्का बाढी आएर पानीको बहाव बढेको छ। यस्तै सर्लक्क लाएर चाहिँ पुरै उता काठमाडौँबाट आएको बागमती खोलाको चाहिँ अहिले यहाँ पानीको बहाव बढेर चाहिँ, नत्र भने यहाँबाट चाहिँ यो पोखरीमा पानी जाने हो, सबै पोखरीमा पानी जाने हो। अहिले चाहिँ यो बाढी आएको भएर चाहिँ यहाँ बन्द गरेर यता खोलेको छ। अब यसलाई चाहिँ स्थायी समाधान निकाल्छ होला पछि। अहिले चाहिँ यति नै हो। सो आजको लागि भ्लग यति नै। यदि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला र चाहिँ नेक्स्ट भ्लगसम्म चाहिँ अर्को दामी दामी भ्लग आउँछ। So keep watching.